Hello and welcome everyone to our Mero School platform. यस भिडियोमा हामी क्वेसन नम्बर 3E discuss गर्दैछौँ। क्वेसनमा छ draw the oblique drawing of the given orthographic drawing. यहाँ हामीलाई अर्थोग्राफिक ड्रइङ गिभन छ, यसको हामीले अब्लिक ड्रइङ ड्र गर्नु पर्यो। सो यो हाम्रो फ्रन्ट भ्यू हो, यो टप भ्यू हो। फ्रन्ट भ्यूले हामीलाई लेन्थ र हाइट दिन्छ। सो लेन्थ भनेको कति हो त? यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो। सो क्यालकुलेट गरौँ। अब हेरौँ त, यो सेमी सर्कलको रेडियस 12 दिएको छ। सो यहाँदेखि यहाँसम्म 12, फेरि यहाँदेखि यहाँसम्म 12। सो 12 प्लस 12 अनि फेरि यहाँदेखि यहाँ 9। सो 12 प्लस 12 प्लस 9 भने कति भयो? 33। सो हामी लेन्थ इक्वल्स टु 33 लेख्न सक्छौँ। त्यसपछि अब हाइट दिन्छ यसले, हाइट भनेको कति त? 6 प्लस 14 प्लस 15 प्लस यहाँदेखि यहाँसम्म कति त? 12। सो 6 प्लस 14 प्लस 15 प्लस 12 गर्दाखेरि 47 आउँछ। सो हाम्रो हाइट 47। अनि हाम्रो टप भ्यूले ब्रेथ दिन्छ, ब्रेथ भनेको 35। अब हामी यो लेन्थ, ब्रेथ र हाइटको मद्दतले क्युबोइड ड्र गर्छौँ। सो सबभन्दा पहिला एउटा होरिजेन्टल लाइन ड्र गर्छौँ 33 mm लेन्थ भएको। त्यसपछि हामी यहाँबाट ब्रेथ ड्र गर्छौँ। ब्रेथ भनेको कत्रो छ त? 35 mm। सो यहाँबाट 35 mm लेन्थ भएको लाइन ड्र गरौँ। यो लाइन हाम्रो होरिजेन्टल लाइनसँग 45 डिग्री इन्क्लिनेसनमा हुन्छ। त्यसपछि यहाँबाट हाइट ड्र गरौँ। हाइट भनेको 47। सो यहाँबाट 47 हाइट भएको लाइन ड्र गरौँ। अब यो तिनटै लाइनको मद्दतले क्युबोइड कम्प्लिट गरिहालौँ। अब हामी यो रेक्टेङ्गुलर फेसमा पर्ने यो प्लेन ड्र गर्ने प्रयास गर्छौँ। अहिले यहाँ हेरौँ त, यो जुन हाम्रो प्लेन छ, यो प्लेन हाम्रो यो फेसमा पर्छ। कसरी थाहा भयो भन्दाखेरि यो जुन फ्रन्ट भ्यूमा प्लेन देखिरहेछौँ, यो फेसलाई यो स्ट्रेट लाइनले रिप्रेजेन्ट गरेको छ टप भ्यूमा। सो यो फेसलाई हामी एज it is यहाँ ड्र गर्न सक्छौँ। सो सबभन्दा पहिला हामी सर्कल र सेमी सर्कल ड्र गर्छौँ। त्यसको लागि हामीलाई सेन्टर चाहिन्छ। अब यो सेन्टर कहाँ पर्छ भन्दाखेरि बेसबाट 12 mm माथि जानु पर्यो अनि लेफ्ट साइडबाट पनि 12 mm राइटतिर जानु पर्यो। सो यो बेसबाट अथवा यो कर्नरबाट 12 mm माथि गएर एउटा होरिजेन्टल कन्स्ट्रक्सन लाइन ड्र गर्छौँ अनि फेरि यहाँबाट 12 mm राइट गएर एउटा पोइन्ट लोकेट गर्छौँ, यो हो हाम्रो सेन्टर। अनि त्यसपछि 12 डायमिटरको यहाँ एउटा सर्कल ड्र गर्छौँ। फेरि यही पोइन्टमा बसेर 12 रेडियस भएको सेमी सर्कल ड्र गर्छौँ अनि यहाँदेखि यहाँसम्मको यो लाइन ड्र गर्छौँ। यो लाइनको हाइट कति हो भन्दाखेरि 15 प्लस 14 प्लस 6 गर्दा पनि भयो, नत्र भए डाइरेक्ट यहाँदेखि यहाँसम्म जोडिदिँदा पनि भयो। त्यसपछि 15 mm लेन्थ भएको लाइन ड्र गरौँ। त्यसपछि यो हाइट ड्र गरौँ 6 mm को। सो तलतिर 6 mm जान्छौँ। फेरि यहाँदेखि यहाँसम्म लाइन ड्र गर्नु पर्यो। यो लाइनको लागि हामीलाई डाइमेन्सन चाहिँदैन, निकाल्दा हुन्छ तर चाहिँदैन। हामीले सिम्पली यहाँदेखि यो कन्स्ट्रक्सन लाइनसम्म इन्टरसेक्ट हुने गरी लाइन ड्र गर्छौँ, त्यही नै हो हाम्रो यो लाइन। त्यसपछि 14 mm को यो लाइन यहाँबाट ड्र गरौँ। त्यसपछि 9 mm भित्र जानु पर्यो लेफ्टतिर। त्यसपछि यसलाई र यसलाई जोडिदिनु पर्यो। यो लाइन भनेको हाम्रो यो लाइन भइगयो। हामीले फ्रन्ट भ्यूमा पर्ने फेस कपी गरिसक्यौँ। अब टप भ्यूतिर हेरौँ। हाम्रो टप भ्यूमा यहाँ एउटा रेक्टेङ्गुलर फेस पर्छ, भनेको यो रेक्टेङ्गुलर फेस चाहिँ ठ्याक्कै यो अप्पर रेक्टेङ्गुलर फेसमा यहाँ पर्न जान्छ। सो त्यसको लागि हामी के गर्छौँ भने यो लाइन र यो लाइन ड्र गर्छौँ 35 mm लेन्थ भएको। सो यहाँबाट पनि 35 mm लेन्थ भएको लाइन ड्र गरौँ, यहाँबाट पनि ड्र गरौँ। त्यसपछि यो कर्नर, यो कर्नर, यो कर्नर सबै ठाउँबाट 35 mm लेन्थ भएको लाइन ड्र गर्दै जाउँ। सबै एकअर्कासँग प्यारलल छन्। त्यसपछि यसलाई र यसलाई जोडिदिउँ। यो रेक्टेङ्गुलर फेस भनेको हाम्रो यो रेक्टेङ्गुलर फेस भयो। त्यसपछि हामी यो रेक्टेङ्गुलर फेसलाई रिप्रेजेन्ट गर्छौँ। सो सुरुमा पहिला यसलाई जोडिदिउँ अनि यसलाई पनि जोडिदिउँ। सो हाम्रो यो जुन रेक्टेङ्गुलर फेस छ, यो रेक्टेङ्गुलर फेस भनेको यो रेक्टेङ्गुलर फेस हो। अब हेरौँ त, यो दुइटैको बिचमा लेभल डिफ्रेन्स छ। त्यो कुरा कसले सो गरेछ त? फ्रन्ट भ्यूले सो गरेको छ। एउटा यो लेभलमा पर्छ, एउटा चाहिँ यो लेभलमा पर्छ। त्यसपछि यहाँदेखि यहाँसम्म जोडिदिन्छौँ। अब हाम्रो यो जुन हिडन लाइन छ, यो पहिलो, यो दोस्रो, यो दुइटै हिडन लाइन चाहिँ यो सर्कुलर स्लटको लागि हो। यो हिडन लाइनले यो सर्कुलर स्लटको यो पोर्सनलाई रिप्रेजेन्ट गर्छ। त्यसै गरी यो राइट साइडको हिडन लाइनले चाहिँ सर्कुलर स्लटको यो पोर्सनलाई रिप्रेजेन्ट गर्छ। अनि बिचमा जुन सेन्टर लाइन छ, यो सेन्टर लाइनले सर्कलको सेन्टरलाई रिप्रेजेन्ट गर्छ। त्यसपछि फेरि एउटा हिडन लाइन छ, यो हिडन लाइनले चाहिँ यहाँबाट जुन एउटा स्ट्रेट लाइन गएको हुन्छ त्यसलाई रिप्रेजेन्ट गरेको हुन्छ, जसलाई कि हामी माथिबाट हेर्दाखेरि देख्दैनौँ। अब यहाँ हेरौँ, जसरी हामी यहाँ एउटा सेमी सर्कल देखिरहेछौँ, यस्तै एउटा सेमी सर्कल यो लेभलभन्दा 35 mm पछाडि पनि देख्छौँ। सो के गर्छौँ भने यो सेन्टरलाई 35 mm पछाडि ट्रान्सफर गर्छौँ। सो 35 mm लेन्थ भएको एउटा कन्स्ट्रक्सन लाइन ड्र गर्छौँ यो लाइनसँग प्यारलल हुने गरी। अनि हामी यो पोइन्टबाट पनि 35 mm लेन्थ भएकै कन्स्ट्रक्सन लाइन ड्र गर्छौँ। यो ठाउँमा कम्पासको निडल राख्छौँ, यहाँसम्मको रेडियस लिन्छौँ अनि एउटा सेमी सर्कल ड्र गर्छौँ तर कन्स्ट्रक्सन लाइनको मद्दतले। त्यसपछि यो सेमी सर्कल र यो सेमी सर्कलसँग टेन्जेन्सियल हुने गरी हामी एउटा लाइन ड्र गर्छौँ, त्यो चाहिँ स्केलको मद्दतले, सिम्पल स्केल र पेन्सिलको मद्दतले यो दुइटैसँग टेन्जेन्सियल हुने गरी हामी लाइन ड्र गर्छौँ। त्यसपछि यहाँदेखि यहाँसम्म कर्भ नै ड्र गर्छौँ। त्यसको लागि हामी के गर्छौँ भने कम्पासको निडल यहाँ राख्छौँ अनि यहाँदेखि यहाँसम्मको डार्क लाइन ड्र गर्छौँ। त्यसपछि यहाँदेखि यहाँसम्म यसरी जोडिदिन्छौँ, किनकि यहाँदेखि माथिसम्म जसरी लाइन यहाँ गएको छ त्यस्तै खालको लाइन यहाँबाट पनि माथि जानुपर्छ। तर त्यो लाइन हामी यत्रो मात्र देख्छौँ, किनकि त्योभन्दा माथि हुन छ।
तर यो फेसले छोपेको छ। यति गरिसकेपछि हाम्रो यो अब्लिक ड्रइङ कम्प्लिट भएको छ। अब तपाईँ यसको फ्रन्ट भ्यू र टप भ्यू हेरेर यसलाई चेक गर्न सक्नुहुन्छ। फ्रन्ट भ्यूमा हेर्नु यो फेस छ, सो यहाँ पनि यो फेस छ अनि सर्कुलर स्लट छ। त्यसै गरी टप भ्यूमा हेरौँ त दुईटा यहाँ रेक्टेङ्गल देखिरहेछौँ, यहाँ पनि हेरौँ त दुईटा रेक्टेङ्गल आयो। अनि हिडन लाइनको कुरा त अघि हामीले गरि नै सक्यौँ। अब यसको डाइमेन्सनिङ गरिदिउँ। यस भिडियोमा यति नै। अब नेक्स्ट भिडियोमा हामी क्वेसन नम्बर 3F discuss गर्छौँ। Thank you.